मलाई त बोल्न नै आउँदैन, मलाई त जति पढे पनि कण्ठ नै हुँदैन, मलाई त कसरी पढ्ने थाहा नै छैन भनेर टाउको ठोक्याउनुहुन्छ होला। आउनुहोस्, तपाईँको पढाइलाई 5 गुणा बेटर गर्ने प्रयास गरौँ है त। सिरियस भएर सुन्नु होला। म एक स्टेपदेखि 6 स्टेपसम्म एकदमै लास्टमा इम्पोर्टेन्ट कुरा भन्ने छु, सो सिरियस भएर हेर्नु होला। सबभन्दा पहिला हामी के गर्छौँ त, भाषा सिक्ने सबभन्दा बेस्ट तरिका के हो भनेर खोज्ने प्रयास गर्छौँ। सेन्से, भाषा सिक्ने सबभन्दा बेस्ट तरिका के हो? युट्युबतिर खोज्नुहुन्छ होला। त्यो गलत हो। कुनै पनि नयाँ कुरा सिक्नु छ भने त्यो सिक्दै गर्दा मान्छेहरूले गर्ने गल्ती चाहिँ के के हुन्, त्यो कुराको लिस्ट हामीले तयार गर्नुपर्छ। त्यो कुरा हामीले जानेपछि त हामीले ती गल्तीहरू केही पर्सेन्ट कम गरे पनि हाम्रो सिकाइ बेटर होला नि त। जस्तो वानली मेमोराइज गर्ने, त्यसलाई कतै युज नगर्ने। वर्डहरू मेमोराइज गर्यो, यस्तो भनेको यस्तो हो, यस्तो भनेको यस्तो, यस्तो भनेको उस्तो, तर त्यसलाई कतै पनि युज भएन, कतै सेन्टेन्स बोल्दा त्यसलाई युज गरिएन, त्यो मिस्टेक भयो। अर्को, गुरुहरू धेरै बनाउनु। आजभोलि जसले पनि जापानिज भाषा पढाउँछ, त्यो कुरा ठिक छ, पढाउन पाउनुहुन्छ उहाँहरूले, तर तपाईँहरूले गुरु जसलाई पायो सबैलाई गुरु बनाउनु भएन। 10-15 जना तपाईँको गुरु हुनु भएन। तपाईँले एकजनालाई अथवा दुईजनालाई बनाउन सक्नुहुन्छ, त्योभन्दा धेरै गुरुहरू नबनाउनु होला। सबैको पढाउने तरिका फरक फरक हुन्छ, सो तपाईँ झन् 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 कन्फ्युज हुनुहुन्छ है त। सो अर्को मिस्टेक, कुनै पनि गोल नहुनु। गोल छैन, कहिले पढ्ने, कति बजे पढ्ने, कहिलेसम्म पढ्ने, केही पनि थाहा छैन। टार्गेट के हो, N4 हो कि N5 हो कि N3 हो कि, केही थाहा छैन। सो अर्को मिस्टेक, क्लियर नभइकन अगाडि बढ्दै जानु। एक लेसनमा धेरै गन्जागोल छ, केही जान्नेको छैन, दुई लेसन प्रवेश, दुई लेसनमा खासै केही जान्नेको छैन, तीन लेसन प्रवेश। अब यस्ता गर्दै गर्दै तपाईँ 5 लेसन पुग्नुभयो भने तपाईँ स्टक हुनुहुन्छ। यस्तो हुन्छ, तपाईँ न अगाडि बढ्न सकिन्छ न पछाडि फर्किन सकिन्छ, किनभने पछाडि फर्किन पनि धेरै लेसन पढिसकेको छ, एक लेसनदेखि केही आउँदैन। अब अगाडि जाने पनि पछाडि नै त्यत्रो जानेको छैन, अगाडि कसरी बढ्नु भन्ने हुन्छ। सो यस्तो बेलामा तपाईँको माइन्ड स्टक हुन्छ, न अगाडि बढ्न सक्छ न पछाडि धकेलिन सक्छ। सुरु गर्नुभन्दा पहिला एउटा कुरा क्लियर हुनु होला, N5 र N4 भनेको जग बनाउने टाइम हो। त्यो त जापानिज भाषाको जग हो। मलाई त बोल्न आउँदैन सेन्से भनेर टाउको ठोक्याउनु भनेको कति मूर्खता हो भनेपछि तपाईँले घरको जग बनाउँदै हुनुहुन्छ अनि माथितिर हेरेर सेन्से मेरो त घर नै गतिलो देखिएन भनेर टाउको ठोक्नु जत्तिकै हो, त्यो मूर्खता होइन त? हो। सो त्यही भएर जग बनाउन लागेको मान्छेले, कङ्कडहरू भर्न लागेको मान्छेले मलाई त भाषा आएन, मलाई त बोल्न आएन भनेर चाहिँ कहिले गुनासो नगर्नु होला। यो तपाईँको इनपुट टाइम हो। धेरै पटक सुन्नुहोस्, यो तपाईँको इनपुट गर्ने टाइम हो। जबसम्म तपाईँ इनपुट केही गर्नुहुन्न, यहाँभित्र केही हाल्नुहुन्न, तबसम्म कसरी पोखिने? सो त्यही भएर N5 र N4 भनेको इनपुट टाइम हो। हाल्नुभएको छ भने बाहिर पोखिन्छ। N3मा गइसकेपछि 50% स्टडीलाई फोकस गर्नु पर्यो, 50% बाहिर कन्भर्सेसन गर्ने। N3 हो बल्ल तपाईँले कन्भर्सेसन राम्रोसँग गर्न सक्ने भनेको। सो N2देखि माथि गइसकेपछि 20% स्टडीलाई फोकस गर्नु पर्यो, 80% बाहिर कन्भर्सेसन गर्ने, जापानिजहरूसँग बोल्ने, के अरे फिल्महरू हेर्ने, एनिमेहरू हेर्ने, त्यसपछि गर्ने हो है त। त्यो स्टेप तपाईँले जान्न जरुरी छ। सो then आउनुहोस्, हामी नम्बर 1देखि के के गर्दै जाने त त्यो बुझौँ है त। नम्बर 1मा छ टार्गेट फिक्स गर्नु पर्यो। जहिले पनि म तपाईँलाई कुनै पनि कारण बिनाको कुरा सिकाउने छैन। यो सिकाउनुको कारण के हो मलाई सोध्न सक्नुहुन्छ, म कारण प्रष्ट भनिदिन्छु है त। टार्गेट नगरेपछि हाम्रो माइन्डले कामै गर्दैन है त। केही पनि काम गर्नुभन्दा पहिला टार्गेट फिक्स गर्न जरुरी छ। यदि 0 लेसनदेखि स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट N5 pass गर्ने हुनु पर्यो। N5 target बनाउनुहोस्। 0देखि केही पनि पढ्नु भएको छैन भने N5 तपाईँको टार्गेट है। अब N5 सकिसक्नु भएको छ भने N4 target गराउनु पर्यो। N4 पढिसक्नु भएको छ भने N3 target, त्यसपछि N2, त्यसपछि N1, यसरी बढ्दै जानु पर्यो तपाईँको टार्गेट है त। 2 नम्बरमा छ डेडलाइन फिक्स गर्नु पर्यो। जस्तो N5 मेरो टार्गेट त भयो, त्यो N5 चाहिँ मैले कहिलेसम्म पढिसक्ने छु त? त्यो जिन्दगीभरिकै N5मै हल्लिराख्ने हो त म? सो त्यही भएर डेडलाइन फिक्स गर्न एकदम जरुरी छ। सो तपाईँले N5 target गर्नुभएको छ भने तपाईँले सारी 2 महिना अथवा 3 महिनासम्मको चाहिँ टार्गेट गर्न सक्नुहुन्छ। यो 3 महिना 90 दिनमा चाहिँ म सक्नेछु। भित्तामा एउटा क्यालेन्डर झुन्ड्याउनुहोस्, क्यालेन्डरमा 90 दिनपछि एउटा चिन्ह लगाइदिनुहोस्, यहीसम्म चाहिँ मेरो N5 target हो भनेर है त। N4 target गर्दै हुनुहुन्छ भने सारी 3 महिनादेखि 4 महिनासम्म टार्गेट गर्नुहोस्। N5 पढिसक्नु भएको छ, N4 को लागि 3 महिना, 3.5 महिना तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। N3 को लागि 5 महिना टार्गेट गर्न सक्नुहुन्छ। N3 pass गरिसक्नु भएको छ भने N2 को लागि फेरि त्यहाँदेखि 6 महिना तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। यसरी टार्गेट बनाउनुहोस् तपाईँको माइन्डमा, भित्तामा क्यालेन्डर जोड्याउनु होला सकभर। सो त्यहाँ चाहिँ यही बेलासम्म मेरो टार्गेट भनेर फिक्स गरिदिनुहोस् है त। ओके, यहाँसम्म हामी क्लियर छौँ। अब 3मा चाहिँ एक दिनमा म कति बेला पढ्नेछु भन्ने प्लान बनाउनु पर्यो है त। ऱ्यान्डमली मसँग टाइम टन्न छ, साँझ पढौँला नि, टाइम ऊ अहिले साथीको पार्टीमा जानु छ, बेलुका पढौँला, ए बेलुका पनि अब अलिकति फिल्म हेर्नु छ, बिहान पढौँला। तपाईँलाई टाइम प्रशस्त जस्तो लाग्छ क्या। सो तपाईँको माइन्डलाई बहाना गर्ने ठाउँ नै नदिनुहोस् क्या तपाईँले सकभर। सो त्यही भएर फिक्स टाइम बनाउनु पर्यो, प्लान बनाउनु पर्यो कि कति बजे पढ्ने मैले। इक्जाम्पलको लागि तपाईँको आफ्नो टाइम अनुसार गर्नु होला। बिहान 7 बजेदेखि 8 अथवा 8:30 होइन, 7देखि 8सम्म मैले पढ्नेछु। फिक्स कसरी पढ्नेछु म भन्दैछु, फेरि पढ्नेछु। त्यसपछि अब दिउँसोको टाइम, दिउँसो कोही जबमा जानुहुन्छ होला, कोही कन्सल्टेन्सी जानुहुन्छ होला, कोही चाहिँ अब सेल्फ स्टडी गर्नुहुन्छ होला। सो त्यो चाहिँ जबमा जानुहुन्छ भने ठिक छ, नत्र चाहिँ कन्सल्टेन्सी जाने टाइम भयो दिउँसो, अथवा सेल्फ स्टडी युट्युब हेर्ने टाइम भयो है त। त्यसपछि बेलुका 7 बजेदेखि 8:30 अथवा 9 तपाईँको टाइम अनुसार है त, यो टाइममा पढ्नेछु भनेर तपाईँले फिक्स गरिदिनुहोस्। किन फिक्स टाइम दिने त? जति बजे पढ्दा पनि हुँदैन? हुँदैन। किन? किनकि हाम्रो बडीभित्र पनि अलार्म छ हो। तपाईँ बिहान एउटै टाइममा किन उठ्नुहुन्छ? एकदम रेगुलर एउटै टाइममा सुत्नुहुन्छ भने एउटै टाइममा प्रायः तपाईँको बडीले तपाईँलाई चाहिँ उठाउँछ। बडीभित्र पनि अलार्म छ क्या हाम्रो बडीभित्र। सो त्यो अलार्मले चाहिँ हामीलाई त्यही बजे त्यही टाइममा उठाउँछ है त। सो हामीले यो फिक्स टाइम दियौँ भने चाहिँ त्यो टाइमभित्र चाहिँ हाम्रो बडीले चाहिँ अब तेरो पढ्ने टाइम भयो है भनेर अटोमेटिक भन्दै जानेछ क्या, बानी परेपछि 2-4 दिनमा। सो त्यही भएर हामीले फिक्स टाइम दिनेछौँ पढ्नको लागि, हाम्रो अलार्म सेट गर्नेछौँ हाम्रो बडीभित्र, किनकि हाम्रो बडी पनि एक्टिभ हुनेछ कि अब त पढ्ने टाइम आयो भनेर। ओके, अब हामी 4 नम्बरतिर जाउँ। पढ्नुभन्दा पहिले, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। पढ्नुभन्दा पहिला हामीले के गर्नेछौँ हेर्नुहोस्। सुरुमा छ, सुतेर हामी पढ्ने छैनौँ, सुतेर स्टडी गर्ने छैनौँ। कारण के हो? सुतेर पनि पढ्ने नै हो, उठेर पनि पढ्ने नै त हो आखिर, होइन? सो कारण के छ त भन्दाखेरि चाहिँ सुतेर पढ्नु भनेको तपाईँको बडी पढ्नलाई एक्टिभ भएको छैन, सक्रिय भएको छैन भन्ने थाहा हुन्छ। तपाईँको माइन्ड त सक्रिय भइसकेको छ, तपाईँको माइन्डले भनेको छ ओहो मैले पढ्नुपर्छ यार, यो टाइम मेरो पढ्ने टाइम हो है त। तपाईँको कन्सियस माइन्ड, किनभने मलाई जापान जानु छ, पढ्नु छ, तपाईँको माइन्ड is ready, तपाईँको माइन्ड रेडी छ, तर तपाईँको बडी रेडी छैन। किनकि ओ यत्तिकै पढौँ न, अल्छी गरेको छ क्या तपाईँको बडीले। सो जबसम्म बडी र माइन्ड एक हुँदैन नि, तबसम्म तपाईँ याद छिटो गर्न सक्नुहुन्न, तपाईँ सक्रिय हुन सक्नुहुन्न। सो तपाईँले पढेको कुरा पनि छिटो तपाईँको माइन्डमा बस्दैन। सो रेडी हुनु पर्यो तपाईँको बडी, रेडी हुनु पर्यो तपाईँको माइन्ड, त्यसपछि मात्रै तपाईँले पढेको कुरा छिटो बुझिन्छ है त। सो अर्को हेर्नुहोस्, फिल्म हेर्ने कुरा, बढार्ने कुरा, कसैलाई इम्पोर्टेन्ट कल गर्नु थियो कल गर्ने कुरा, भाँडा माझ्ने कुरा, ऱ्यान्डम भिडियोहरू हेर्ने कुरा, त्यसपछि ओछ्यान मिलाउने कुरा, यति सानतिना कुराले नि फरक पर्छ भन्नु होला। ठुलो फरक पर्छ, धेरै ठुलो फरक पर्छ। मसँग कारण छ, सोध्नुहोस् न। ओके, के कारण छ हेर्नुहोस्। फिल्म हेर्ने कुराबाट जाउँ। 7 बजीदेखि पढ्नुपर्ने छ, अहिले 6:30 भएछ, ल यसो यसो फिल्म हेर्नु पर्यो एउटा है त। फिल्म हेर्ने स्टार्ट गर्नुभयो। अब फिल्म त आधा घन्टामा सकिँदैन, तपाईँले के गर्नुभयो त, ओहो 7 बजिसकेछ, अब पढ्नु पर्यो। मोबाइललाई टक्क राख्नुभयो, फिल्मलाई थन्क्याउनु भयो, सो त्यसपछि पढ्न स्टार्ट गर्नुभयो। त्यो गर्नाले के हुन्छ त भन्दाखेरि तपाईँको कन्सियस माइन्डले, तपाईँको कन्सियस बाहिरी माइन्डले चाहिँ के गर्छ त भन्दा अब पढ्ने टाइम भयो, मैले त पढ्नुपर्छ भन्ने सोचेको छ, ठिक छ है त, पढ्न स्टार्ट गर्नुभयो। तर तपाईँको सबकन्सियस माइन्डमा त स्टोरी घुमिरहेको छ फिल्मको, त्यो पछाडि के भयो होला त स्टोरीमा, त्यो हिरो त त्यो हिरोइनलाई त भेट्यो, त्यसपछि के भयो होला त, त्यो भित्रभित्र चलिरहेको हुन्छ क्या। हाम्रो माइन्ड बनेको नै यसरी छ कि कुनै पनि कुरा पेन्डिङमा राख्न चाहँदैन, छिटो सक्न त्यो फिल्म, छिटो सक्न, छिटो छिटो पढेर त्यो फिल्म सक्नु पर्ला भन्ने जस्तो तपाईँलाई हुनसक्छ क्या, त्यो समस्या हुन्छ। अर्को हेर्नुहोस्, बढार्ने कुरा। पढ्दै हुनुहुन्थ्यो, त्यहाँनिर सानो फोहोर देखिहाल्नुभयो कोठामा, त्यो अहिले बढाल्नु पर्ला पढाइसकेपछि, त्यस्तो भन्ने होइन। सानो कुरा हो नि त, 2 सेकेन्डको कुरा हो नि त, 5 सेकेन्डको कुरा हो नि त, गएर स्याट्ट बढारेर त्यो फालिदिनुहोस् के है, पेन्डिङमा नराख्नुहोस् के। सो त्यसपछि अर्को भाँडा माझ्ने कुरा, त्यहाँनिर भाँडा हाँसिरहेछन्, जुठा भाँडा तपाईँलाई गिज्याएर तपाईँले भन्नुभयो पख पख म आउँदैछु, त्यस्तो होइन। पहिला भाँडा मस्काएर चिटिक्क राखिहाल्नुहोस्। ओछ्यान मिलाउने कुरा, ओछ्यान त्यहाँ भत्ता भङ्ग लथालिङ्ग छ, सो तपाईँले पछि गर्नु पर्ला भनेर पेन्डिङमा नराख्नुहोस्, ओछ्यान मिलाउनुहोस् है त। त्यसपछि पढ्न स्टार्ट गर्नुहोस्।
अनि पढ्ने टेबल छ भने त्यो टेबलमा गन्जागोल सामान भद्याङ भदुङ केही पनि नराख्नु होला है त। जे पढ्दै हुनुहुन्छ, जुन किताब पढ्दै हुनुहुन्छ र त्यो किताब राख्नु होला। धुलो जमेको यताउता केही पनि हुनु भएन, सफा गरेर राख्नु होला है त। तपाईँको माइन्डले क्लियर काम गर्छ। र्यान्डम भिडियोहरू नहेर्ने, जस्तो एक लेसन पढ्दैछु, पहिला युट्युब हेर्नु पऱ्यो भनेर अर्का मान्छेको, अर्का मान्छेको, अर्का मान्छेको, ऊ मान्छेको त्यो गन्जागोल भिडियोहरू नहेर्ने। यहाँसम्म बुझ्नुभयो? यदि ठिक छ, त्यो पढ्नुभन्दा पहिला तपाईँले फिल्म हेरिसक्नुभयो अथवा नगर्ने काम गरिसक्नुभयो भनेपछि अब के गर्ने त? त्यसलाई फिक्स गर्ने पनि तरिका छ है त। फिक्स गर्ने तरिका छ 3 मिनट रुल। 3 मिनटसम्म तपाईँले मानौ त्यो फिल्म हेरिसक्नुभयो, तपाईँले यस्तो यस्तो कामलाई तपाईँले ल पेन्डिङमा धेरै राख्नु भएको छ, कुराहरू तपाईँको माइन्डमा धेरै थुप्रेका छन् जसले पढाइ बुझिँदैन भनेपछि के गर्ने त सुरुमा भन्दाखेरि चाहिँ 3 मिनटसम्म तपाईँले लामो सास लिने, लामो सास फेर्ने, लामो सास लिने, लामो सास फेर्ने। माइन्डलाई जति सक्दो अक्सिजन धेरै दिनुहोस् र माइन्डलाई फ्रेस गर्ने काम गर्नुहोस्। अक्सिजन धेरै पठाउनुहोस् र फ्रेस गर्ने काम गर्नुहोस् है त। 3 मिनट 5 मिनट तपाईँले गर्न सक्नुहुन्छ। जापानमा त्यसलाई नो नो किरी खाए भन्छ क्या, माइन्ड चाहिँ चेन्ज गर्ने तरिका किरी खाए। यिनीहरूले त फास्ट, अब त्यो बानी परेपछि पछि पछि कसरी किरी खाए चेन्ज गर्न सकिन्छ त भन्दाखेरि चाहिँ 5 सेकेन्ड रुल हुन्छ। तपाईँले यहाँ 5 मिनट गर्नुभयो नि, 5 सेकेन्ड मात्रै रुल हुन्छ। 1 2 3 4 5। अब माइन्डको किरी खाए भइसक्यो है त। मैले फरक काममा अल्झिरहेको थिएँ, मेरो माइन्ड उतै फोकस गरेर आएको थियो। अब मैले फरक काम गर्नु पर्यो भनेपछि 5 सेकेन्डको रुलले मेरो माइन्ड किरी खायो। त्यो एउटा बिलिभ हो क्या है त। अब मैले त्यो पहिला कुरा बिर्सेँ, अब चाहिँ म फुल्ली फोकस यता गर्नेछु भन्ने चाहिँ यसरी किरी खाए गरिन्छ माइन्डको। अब हामीले बिहान भयो पढ्न स्टार्ट गर्नेछौँ, पढ्न स्टार्ट गर्नेछौँ। सुरुमा हामीले बिहान, हामीले यहाँ प्लान बनाइसकेका छौँ 7 देखि 8। सो त्यही टाइममा हामीले के गर्नेछौँ त भन्दाखेरि 15वटा भोकाबुलरी पढ्नेछौँ, 15वटा मिनिङ पढ्नेछौँ है त। सो 15वटा अथवा 16वटा अथवा 17वटा, त्यो पनि तपाईँले फिक्स गर्नु पर्यो है त। त्यो ऱ्यान्डम अलिकतिमा मिनिङ 10 15वटा 20वटा कण्ठ गर्नेछु भन्ने होइन, तपाईँको माइन्डलाई जति सक्दो क्लियर गर्नुपर्छ। सो 15वटा 16वटा 17वटा कतिवटा गर्न मन छ, यतिवटा मिनिङ कण्ठ गर्नेछु भनेर फिक्स गर्नुहोस् र त्यतिवटा मिनिङ हामीले बिहान पढ्नेछौँ, बिहान पढ्नेछौँ। ओके, त्यसपछि प्लस ग्रामर। आज हामीले स्कुलमा गएर कन्सल्टेन्सीमा गएर कुन लेसनको ग्रामर पढ्नेछौँ त्यो लेसनको ग्रामर पहिले नै हामी कोठामा पढ्नेछौँ है त। पढ्ने चाहिँ कसरी त? जस्तो मैले यो किताबमा तपाईँलाई देखाउँछु, मानौ लेसन 1 हेरौँ होइन, मिन्ना निहोङ्गो लेसन 1 आज तपाईँले पढ्दै हुनुहुन्छ भनेपछि यहाँ पछाडि रेन्स्यु एमा सबै ग्रामरहरू दिएको छ। यो ग्रामरहरू लेसन 1 मा छन् भनेर दिएको छ। जस्तो वातासिवा माइको मेरा देश, वातासिवा खाइस्याइन देश, वातासिवा चिउगोको जिन देश, वातासिवा इस्या देश, यसरी लेखेको छ नि। सो वातासिवा अथवा अर्को कसैको नाम होइन। अब यो फर्मेट हामीले बुझ्नु पर्यो। अगाडि वातासिवा म अथवा अरू कसैको नाम अथवा बहिनी अथवा कसैको भाइ राख्ने, अनि बिचमा वा राख्नु पर्ने रहेछ, वा। अनि त्यसपछि यतापट्टि खाइस्याइन अब कर्मचारी, अघि हामीले भोकाबुलरी पढेका छौँ 15, ती भोकाबुलरी पनि युज गरेर यी कुराहरू यहाँ किताबमा भएका कुराहरू तपाईँले चाहिँ कापीमा सार्ने है त। पहिला यसरी सार्नुहोस्, वातासिवा माइको मिरा देश, उसको नाम भनेको छ, हामीले आफ्नो नाम भन्ने, वातासिवा यस्तो यस्तो देश, अनि इमौतो बहिनी चाहिँ यस्तो यस्तो देश। अब बहिनीलाई के भन्छ त्यो थाहा छैन भनेपछि ठिक छ, बहिनी नेपालीमै लेख्नुहोस्, बहिनी वा अब यस्तो यस्तो कम्पनीको कर्मचारी खाइस्याइन देश, अघि भोकाबुलरी पढ्नु भएको छ ती युज गरेर खाइस्याइन देश, यस्तो नेपालु जिन देश, के के पढ्नु भएको छ त्यो युज गरेर यो फर्मेटमा 7-8वटा चाहिँ सेन्टेन्स बनाउनु पर्यो। अनि तल हेर्नुहोस् 2 नम्बरमा सेम फर्मेट हो, पछाडि सिर्फ होइन भन्ने बनाएको छ, ज्यारीमा सेन राखेर वातासिवा गाकुसेई ज्यारीमा सेन, वातासिवा क्यौसी ज्यारीमा सेन, वातासिवा यस्तो यस्तो ज्यारीमा सेन अथवा राम सानवा यस्तो गाकुसेई ज्यारीमा सेन, यसरी होइन भन्ने फर्मेट यहाँ छ, त्यो बनाउनु पर्यो। अब यहाँ 3 नम्बरमा चाहिँ देशका भन्ने छ, सोधेको छ होइन, वा आनो हितो वा किमुरा सान देशका, त्यो मान्छे चाहिँ यस्तो यस्तो हो, आनो हितो वा गाकुसेई देशका, राम सान वा गाकुसेई देशका। फर्मेट त एउटै छ, अगाडि नाम राख्ने, बिचमा पेसा सेसा राख्ने अथवा नाम राख्ने, पछाडि चाहिँ देश अथवा देशका अथवा ज्यारीमा सेनका। त्यही फर्मेटमा हामीले यो ग्रामरमा के के छन् त्यो ग्रामरमा सबै यिनी कुराहरू त अनिवार्य सार्नै पर्यो कापीमा। प्लस तपाईँले के गर्नुहोस् त भन्दा अघि भोकाबुलरी पढेको आधारमा आफैले पनि सेन्टेन्सहरू बनाउने प्रयास गर्नु पर्यो। यति गरेपछि जब दिउँसो तपाईँ कन्सल्टेन्सी जानुहुन्छ नि, तब चाहिँ तपाईँलाई चाहिँ एकदम क्लियर हुनेछ कि ए मैले बिहान पढेको चाहिँ यस्तो पो रहेछ। अब तपाईँ क्लासको टप स्टुडेन्ट बन्नुहुन्छ, किनभने बिहान तपाईँ प्रिपेयर गरेर जानुभयो, अब तपाईँ दिउँसो त्यही कुरा पढ्नुभयो, अब तपाईँलाई क्लियर हुन्छ, तपाईँको माइन्ड चाहिँ मक्ख परेर हाँस्न थाल्छ है त।
अब तपाईँ सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने तपाईँले त्यही एक लेसनको भिडियो युट्युबमा हेर्नु पर्यो। बेलुका चाहिँ हामीले के गर्नेछौँ त भन्दा बिहान पढेको 15वटा भोकाबुलरी थिए नि, 15वटा मिनिङ थिए नि, ती कुरालाई हामीले रिभिजन गर्नेछौँ। पहिला तोडेर मैले कण्ठ गरेको चाहिँ छुइनँ भनेर चाहिँ चेक गर्नेछौँ आफैलाई। त्यसपछि कण्ठ भए पनि नभए पनि हामीले फेरि रिभिजन 20 मिनट जति रिभिजन अनिवार्य गर्नेछौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसपछि आज हाम्रो कन्सल्टेन्सीमा के के पढाइ भयो अथवा आफैले पढ्दै हुनुहुन्छ भने युट्युबमा के के पढायो, सो त्यो कुराहरूको सबै यो किताबको होमवर्क जहाँसम्म पढेको छ, 1 2 3 4 पढेको छ भने 1 2 3 4 होमवर्क अनिवार्य गर्ने है त। मैले जानेको छु भनेर नछोड्ने। धेरै स्टुडेन्टहरूले यो मिस्टेक गर्नुहुन्छ कि यसो हेऱ्यो, अँ सरले यस्तो भन्नुभएको थियो, यो त थाहा छ, आउँछ मलाई, त्यो मूर्खता काम गर्दै नगर्नु होला है। जति सक्दो तपाईँले जानेकै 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 भए पनि तपाईँले अनिवार्य होमवर्क चाहिँ गर्नै पर्यो, गर्नै पर्छ है त। सो अनि त्यसपछि यो एक लेसनको अगाडि भएका सेन्टेन्सहरू जति छन् नि, जस्तो वातासिवा माइको मेरा देश शान्त सुसान सेन्से जारीमा छन्, यिनीहरू छन् नि, सो यिनीहरूलाई चाहिँ सर तपाईँले पढ्नु पर्यो। यदि सकिन्छ भने यिनीहरू पनि लेख्ने प्रयास गर्नुहोस्। कापीमा जति उतार्नुहुन्छ राइटिङमा चाहिँ जादु छ क्या। सो जति लेख्नुहुन्छ त्यति तपाईँलाई चाहिँ याद हुन्छ है त। सो सक्नुहुन्छ भने लेख्ने, सक्नुहुन्न भने अनिवार्य सबैहरू पढ्दै जानु होला है त, पढ्दै जानु होला, बुझेर पढ्ने प्रयास गर्नु होला। N5 र N4 को स्टुडेन्टहरूले चाहिँ यत्तिको मेहनत गर्नै पर्ने हुन्छ है त। N3 मैले भनिसकेँ 50% स्टडी 50% कन्भर्सेसन गर्न सक्नुहुन्छ, यति फोकस गर्नु पर्दैन। तर N4 र N5 को स्टुडेन्टले चाहिँ सरले भनेको भन्दा पनि 2 गुणा, सरले चाहिँ 1 2 3 4 होमवर्क गरेर आउनु है भन्दाखेरि चाहिँ तपाईँले 1 2 3 4 को अझ बढी आफ्नो तर्फबाट अझ एक्स्ट्रा होमवर्क गर्ने है त। 6 नम्बर पनि गर्न सक्नुहुन्छ अथवा त्यही 1 2 3 4लाई अझ 2-3 पटक होमवर्क गर्न पनि सक्नुहुन्छ है त। त्यसरी गर्नुभयो भने नि त्यो जब इक्जाम आउँछ नि त्यति बेला चाहिँ तपाईँ मुसुक्क हाँस्नुहुनेछ कि यस्तो जाबो बच्चालाई खेलाउने के इक्जाम दिएको जस्तो लाग्नेछ, यही तरिकाले पढ्दै जानुभयो भने। अर्को कुरा के त भन्दाखेरि जब हामीले बिहान भोकाबुलरी पढ्यौँ नि 15वटा, सो त्यो भोकाबुलरी अब कोही सजिला होलान्, कण्ठ हुने खालका होलान्, कोही चाहिँ कण्ठ नहुने खालका होलान्। सो ती भोकाबुलरी जुन कण्ठ नहुने खालका छन् नि तिनीहरूलाई चाहिँ हामीले एउटा चिरकटोमा मेमो गर्नेछौँ। जो जो अलिकति गाह्रो छन् मेमो गर्नेछौँ, त्यसलाई हामीले पकेटमा हाल्नेछौँ। जता गए पनि बाहिर माथि डुल्न जानुभयो, यसो सम्झिने प्रयास गर्नुहोस्, के पढाएको थिएँ मैले आज भोकाबुलरी, त्यो पढाएको थिएँ। सर र उठाएर हेर्नुहोस्, ए अँ यो भनेको यो, सर र उठाएर हेर्नुहोस्, यो भनेको यो। जता गए पनि त्यो त गर्न सकिन्छ नि होइन। 15वटा भोकाबुलरी भित्रको मिनिङहरू है त, गाह्रो मिनिङहरू। सो जता गए पनि, काममा गए पनि, जता गए पनि त्यति त गर्न सकिन्छ नि होइन। सो त्यो गर्नुहोस्, एकदम इफेक्टिभ हुनेछ, तपाईँलाई कण्ठ हुनेछ। भोकाबुलरी पढ्ने तरिका मैले पहिला पनि भिडियोहरूमा थुप्रै सिकाएको छु, म इमेजिन गरेर सिक्छु भनेर। जस्तो एउटा भोकाबुलरी कण्ठ पार्ने प्रयास गरौँ है त। मानौ के भन्दा सिसो, सिसो भनेको चाहिँ एकदम साधारण सिम्पल भन्ने हुन्छ क्या। सिसो भनेको जस्तो मेरो लाइफ चाहिँ साधारण छ भन्ने खालको होइन, म साधारण सिम्पल खान्छु भन्ने खालको हुन्छ नि। सो त्यो सिसो भनेको सिम्पल साधारण भन्ने हुन्छ। सिसो सिसो सिसो, यो त कण्ठ नहुने खालको छ नि त होइन। सो सिसो कसरी कण्ठ गर्ने होला त, सिसो सिसो भन्ने कण्ठ हुँदैन। सो तपाईँले के बुझ्नु पर्यो भने यो सिसो भन्ने मैले 1-2 घन्टापछि त बिर्सिहाल्ने छु। जस्तो अहिले सिसो भनेको साधारण, सिसो भनेको सिम्पल, यो त हामीलाई थाहा छ, अहिले पो थाहा छ। 2 घन्टापछि 1.5 घन्टापछि म कतै बाहिरतिर गएको बेला यो त म बिर्सिहाल्ने छु। यदि मैले बिर्सेँ भने पनि म यसलाई कसरी सम्झिने त्यो सोच्नु पऱ्यो क्या। मैले बिर्सिएर पनि म यसलाई कसरी सम्झिने, यसको नजिक नजिकै कसरी पुग्ने है त। चट्टकै बिर्सिनुभन्दा यसको नजिक जानुभयो भने एकपटकमा, अर्को पटकमा त फ्याट फ्याट याद आउँछ है त। त्यही भएर यस्तो वर्डलाई अरू कुनै कुरासँग रिलेट गरिदिनुहोस्, योसँग मिल्दोजुल्दो कुरासँग। जस्तो सिसो केसँग रिलेट गर्ने त, सिसो सिसो त्यस्तो त केही पनि छैन होइन। सो सिस्नो भन्ने, सिस्नो सिस्नो भन्ने त याद छ नि होइन। सो सिस्नोसँग रिलेट गरिदिनुहोस्। सिस्नो भनेको साधारण सिम्पल है त, किनभने अब गाउँतिरका मान्छे सिम्पल साधारण मान्छेले सिस्नो धेरै खान्छन्, सायद त्यही भएर सिस्नो भने साधारण भएको होला। सो सिस्नो, तर हामीलाई थाहा छ सिस्नो होइन, सिसो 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 है त। सो जब तपाईँ पछि 1-2 घन्टापछि कतै जानुभयो, के थियो नै सिम्पल साधारणलाई के थियो मैले पढेको भन्दाखेरि चाहिँ तपाईँलाई सिस्नो याद हुनेछ क्या। अँ सिस्नो थियो सिस्नो, तर पछाडि नो होइन, नोको ठाउँमा के थियो, ओके ठिक छ। सो यो याद नहोला, तर एकपटक मात्रै सर हेरिदिनु भयो भने सिसो थियो सिसो है त, नोको ठाउँमा सो। अनि अर्को पटक तपाईँलाई फ्याट्टै याद हुनेछ क्या, सिसो भनेको सिम्पल साधारण, वाउ सिसो।
तपाईँलाई कण्ठ भइसक्यो सकभर, है त। अर्को कुरा, कुनै पनि कुरा पढ्दै हुनुहुन्छ भने, चाहे ग्रामर पढ्दै हुनुहुन्छ, चाहे भोकाबुलरी पढ्दै हुनुहुन्छ भने, मैले 6-7 क्लासको स्टुडेन्ट बच्चालाई चाहिँ मानौँ सिकाउनु पर्यो भने कसरी सिकाउने त यो भनेर चाहिँ आफैले इमेजिन गर्दै पढ्नु होला, है त। जस्तो यो सिसो भनेको चाहिँ मैले एउटा बच्चालाई सम्झाउँदैछु, उसलाई याद गराउँदैछु, ल भन्दा सिसो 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 भन्छ उसले, होइन? सो सिसो कसरी याद गर्ने भन्दाखेरि सिस्नो याद गर्ने के, पहिला सिस्नो। तपाईँ र एउटा बच्चासँगै बस्नु भएको छ, है त, इमेजिन गर्नुहोस् र उसलाई जति सक्दो सरल तरिकाले तपाईँले सिकाइदिनुहोस्। तपाईँ र तपाईँको माइन्ड हो त्यो, है। अनि जब तपाईँको 8-10 लेसन पुगिसक्यो भने खान्जी पनि स्टार्ट गर्नुहोस्। अनि बिहानको टाइममा चाहिँ तपाईँले 5वटा मात्रै, एक दिनमा 5वटा भन्दा बढी खान्जी पढ्दै नपढ्ने, है त। सिर्फ 5वटा हो, 5वटा खान्जी लेख्नुहोस्। जति सकिन्छ एउटै खान्जी चाहिँ 4-5 पटक दोहोऱ्याएर लेख्नुहोस्, है त। लेख्नुहोस् र लेख्दाखेरि चाहिँ याद गर्ने प्रयास गर्नुहोस्। यो खान्जी नोमिमासको खान्जी यस्तो किन भयो होला त, खुट्टा आएको छ, यता गएको छ, सायद यो खुट्टा भएको छ, है त। पिउन जाँदाखेरि त खुट्टा चाहिन्छ, त्यही भएर नोमिमासको खान्जीमा खुट्टा आएको हो कि। सो त्यो इमेजिन गर्दै तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। ओके, बिहान लेख्नुभयो अनि त्यही खान्जीलाई फेरि बेलुका पनि तपाईँले रिभिजन गर्नुपर्ने हुन्छ, है त। अनि अर्को कुरा, अब तपाईँले नोमिमास भनेको पिउनु भन्ने सिक्नुभयो, नोमिमास भनेको पिउनु भन्ने सिक्नुभयो, है त। जस्तो क्यौ भनेको आज पनि सिक्नुभयो। सो सिर्फ तिनीहरूलाई अब जोड्ने प्रयास गर्ने क्या, क्यौ नोमिमास आज पिउँ, जति जान्नुभएको छ त्यति बोल्ने प्रयास गर्ने, है त। क्यौ नोमिमास, क्यौ नोमिमासका, है त, क्यौ इकिमासका, क्यौ खाइरिमासका, है त। जे जे पढ्नु भएको छ नि भोकाबुलरी, तिनीहरूलाई चाहिँ सेन्टेन्स बनाउने प्रयास गर्ने क्या। सेन्से क्यौ नोमिमासका, क्यौ बेङ्क्यो सिमास, जे भन्न मन लाग्छ होइन, पढेको कुरा तपाईँले चाहिँ सेन्टेन्समा निकाल्ने प्रयास गर्ने, जति जानेको छ त्यतिभित्र। त्यो पार्टिकल सार्टिकल मिल्यो कि मिलेन त्यो गन्जागोलबाट बाहिर निस्किनुहोस्, त्यो छोडिदिनुहोस्, है त। सिर्फ जानेको कुरा निकाल्ने प्रयास गर्ने, थोर थोरै मात्र। फेरि मैले भनिसकेँ N5 र N4 input time हो। तपाईँले बोली आएन, यस्तो आएन, बोल्न सकिनँ भनेर चित्त दुखाउनु पर्ने कुरै छैन। कसैले तँलाई बोल्न आउँदैन भन्छ भने तपाईँ मुसुक हाँसिदिनुहोस्, मेरो इनपुट टाइम हो रे बाबा। अब 6 नम्बरमा छ अहिलेसम्मकै मुख्य कुरा, है त। किनकि यो स्टेप कसैले कसैले होइन, धेरै जसोले पार गर्न सक्दै सक्दैन। जुनसुकै नयाँ स्किल सिक्ने मान्छेले, नयाँ काम थालनी गरेको मान्छेले यो 6 नम्बर स्टेप पार गर्न निकै गाह्रो पर्छ। 100 जना मान्छेहरूमा 80 जनाले पार गर्न सक्दैनन्, 20 जनाले पार गर्छन्। सो यो हो नम्बर 6। यो हो अहिलेसम्मको यो काम जसरी सिक्ने भनेका छौँ त्यो सिकाइलाई चाहिँ कन्टिन्यू गर्न सक्नु मनसँगको लडाइँ। यो तपाईँको आफ्नो मनसँगको लडाइँ चाहिँ 6 नम्बरमा हुन्छ। प्लान सलान बनाउन त यो भिडियो हेरेपछि अब तपाईँहरूले प्लान बनाउन सक्नुहुन्छ, तर 6 नम्बरमा चाहिँ तपाईँको आफ्नो मनसँगको लडाइँ हो। यो म गएर अब तपाईँको मनको र तपाईँको लडाइँमा म बाहिरी मान्छे जान मिलेन। सो यो लडाइँबाट बाहिर निस्किन, यो लडाइँलाई जित्न, तपाईँले आफ्नो मनलाई जित्न निकै गाह्रो हुन्छ। के भन्ने छ त भन्दाखेरि यो प्लान सलान गरेर पनि केही लाग्नेवाला छैन। ऊ त्यो पल्ला गरेर रामे नपढेरै जापान गइसक्यो, अहिले कमाइरहेको छ। पढ्ने ठुलो कुरा हो। अहिले पछि ल अहिले त दुःख गर्लास् रे तैँले, पछि भिजा आएन भने के गर्छस्, सिओ आएन भने के गर्छस्, भिजा लागेन भने के गर्छस्? ऊ त्यहाँ साथीहरूले पार्टी इन्जोय गरिरहेका छन्, आफ्नो लाइफ जिरहेका छन्, भोलि तिनीहरूकै सिओ आउने हो, तेरो आउँदैन। तपाईँको मनले तपाईँलाई यति प्रयास गर्छ कि पढ्न नदिनलाई, है त। पढ्न नदिनलाई आफ्नै मनले प्रयास किन गर्छ? कारण के हो? कारण छ मसँग, है त, त्यति हावामा बोलेको छैन। किन हो भन्दाखेरि हाम्रो मनले के चाहन्छ भन्दाखेरि हामीले आजसम्म जे गर्दै आइरहेका छौँ त्यसैमा बग्न दिन्छ क्या हाम्रो मनले हामीलाई, है त। जस्तो आजसम्म तपाईँले 7 र 8 बजेको टाइममा फिल्म हेर्नुहुन्थ्यो, डोपामिन रिलिज हुन्थ्यो, तपाईँको माइन्डले आनन्द महसुस गर्थ्यो फिल्म हेर्दा, है त। एकदम आनन्द इन्जोय लाग्थ्यो नि त, शरीरले पनि आनन्द फिल हुन्थ्यो शुद्धै फिल्म हेर्दा। तर तपाईँ उठेर पढ्न लाग्दाखेरि चाहिँ तपाईँको माइन्डलाई त्यो कुरा मन पर्दैन, किनकि पढ्दाखेरि चाहिँ डोपामिन खुसी रिलिज हुँदैन क्या। फिल्म हेर्दाखेरि चाहिँ खुसी महसुस भएको छ भने तपाईँको मनले के भन्छ भने तँलाई जे खुसी महसुस भएको छ त्यही गर भन्छ क्या। यो एकदम प्यारो माया गर्ने आमा जस्तो सम्झिनुहोस् न, एकदम धेरै जेमा खुसी मिल्छ त्यही गर बाबु, मोबाइल हेर ल 24 घन्टा भनेर आमाहरूले धेरै मोबाइल दिन्छन् नि, त्यस्तै तपाईँको मनले चाहिँ तपाईँलाई जेमा खुसी मिल्छ त्यही काम गराउन खोज्छ, त्यो एक्स्ट्रा दुःख लाग्ने काम नगर भन्छ क्या।
सो त्यही भएर त्यति बेलै तपाईँले आफ्नो मनलाई जित्न सक्नु पर्यो। सुन्नुभएको छ? जसले आफ्नो मनलाई जित्न सक्छ, कन्ट्रोल गर्न सक्छ, उसले चाहिँ संसार जित्न सक्छ। सो जति जति बेला मनले तपाईँलाई त्यो नराम्रो नराम्रो नेगेटिभ कुराहरू भन्नेछ, त्यति बेला चाहिँ जसले मनलाई जित्न सक्छ त्यसले संसार जित्नेछ भन्ने कुरा सोच्नु होला है त। अनि अर्को कुरा, मनलाई चाहिँ तेरो मालिक म हो, तैँले भनेको मैले मान्ने कि मैले भनेको तैँले मान्ने भनेर मनलाई सम्झाउनु होला। म मेरै लागि राम्रोको लागि गर्दैछु र यो टाइम मेरो पढ्ने टाइम हो र मैले यो कुरालाई कन्टिन्यू गर्नुपर्छ। जस्तो सुकै नेगेटिभ थटहरू आए पनि मैले कन्टिन्यू गर्नुपर्छ है त। यति कुरा बुझ्नुभयो, बार बार यही कुरा भन्दै सम्झाउँदै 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 लगभग 21 महिनासम्म तपाईँले पढ्नुभयो भने नि अब मनले चाहिँ सुतेर फिल्म हेर भन्दैन, मन बानी परिसक्यो। अब मनले भन्छ यो तेरो पढ्ने टाइम हो, उठ भन्छ है त। सो त्यही भएर त्यो कुरा ख्याल गर्नु होला। कम्तीमा एक महिना चाहिँ यो प्लान अनुसार कन्टिन्यू गरेर हेर्नुहोस्, अनि तपाईँको सिकाइ साँच्चीकै बेटर हुनेछ है त। ओके साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.